दर्शकवृन्द नमस्ते। कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। म जङ्ग तामाङ। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद उदय शमशेर जबरा। हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद जङ्गजी।
कङ्ग्रेसले अस्तिको दिन बजेट अधिवेशनको पहिलो दिन कङ्ग्रेसले संसद चल्नै दिएन र हिजो पनि जुन पदाधिकारी बैठकले पनि संसद यही अवस्थामा चल्न नदिने छाँट नै देखायो। अब कङ्ग्रेसले संसद चल्नै दिँदैन?
होइन, हामीले संसद चल्न हामी आतुर छौँ। हामी विपक्ष दलमा बसिसकेपछि हाम्रो कुरा राख्ने एउटा महत्त्वपूर्ण ठाउँ भनेको संसद हो। त्यसैले नेपाली काङ्ग्रेसलाई मात्र होइन, कुनै पनि विपक्ष पार्टीलाई संसद भनेको रुलिङ पार्टीभन्दा महत्त्वपूर्ण चिज। रुलिङ पार्टी सत्तामा भएको पार्टीले केही निर्णयहरू गर्दाखेरि अलिकति केही कुराहरू हामीले उठाउनु पर्यो भने हाम्रो थलो भनेको त्यही संसदै हो। र त्यही कारण हामीले जुन किसिमले योभन्दा पहिलाको संसद सेसन अन्त्य भयो त्यसमा पनि हामीले विरोध आपत्ति जनाएको थियौँ। र हाम्रो एउटै मात्र कुरा हो, हाम्रो बटम लाइन, हामीले संसद रोक्ने होइन, छलफल रोक्ने होइन। हाम्रो एउटै कुरा के छ भने सहकारी प्रकरणमा गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेको नाम एउटा होइन, दुईटा होइन, 5-5 6-6वटा सहकारी, गोर्खा मिडिया र कतिपय क्यास ट्रान्ज्याक्सन भएको, चेक ट्रान्ज्याक्सन भएको, गोर्खा मिडियामा स्वयं रवि लामिछाने एमडी मात्र होइन, त्यहाँको 20% सेयर होल्डर पनि भएको र गोर्खा मिडिया अत्यन्तै विवादमा मुछिएको र गोर्खा मिडियाले जुन अव्यवहारिक अथवा नियम विपरीत रूपमा जुन ऋणहरू सहकारीबाट लिएका छन्, त्यो सहकारी नियम कानुनभन्दा बाहिर गएर गरेको छ। त्यो कारण एकचोटि छानबिन गरौँ भनेको हो।
तर छानबिन त नेपाल प्रहरी अथवा नेपाल प्रहरीकै एउटा चाहिँ विङ्स, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र चाहिँ स्थानीय तहले गठन गरेको चाहिँ विभिन्न छानबिन समितिहरूले छानबिन गरिरहेको, अनुसन्धान गरिरहेको अवस्था छ। यस्तो अवस्थामा संसदीय छानबिन समिति किन जरुर पर्यो?
ठिक हो, तपाईँले जुन कुरा भन्नुभयो यस्तो कुराको छानबिन गर्न हामी संसदीय स्तरीय छानबिन समितिभन्दा पनि उपयुक्त CIB लगायत अरू सरकारी निकायका छानबिन समितिहरू बढी उपयुक्त हुन्छ। किनभने हामीले एकैछिन हामीलाई उहाँहरूभन्दा नलेज बढी छ, उहाँहरूसँग डकुमेन्टेसन बढी छ, भनेपछि उहाँहरूले छानबिन गर्नुपर्छ। तर रवि लामिछानेको केसमा के भयो भने उहाँ गृहमन्त्री, उपप्रधानमन्त्री र CIB लगायत अरू प्रहरीको निकायहरू गृह मन्त्रालय अन्तर्गत पर्छ र गृह मन्त्रालय रवि लामिछानेको नेतृत्वमा चलिरहेको छ। त्यसैले आफ्नै बोसलाई छानबिन गर्न सकिन्न, स्वच्छ रूपमा क्लिन छानबिन गर्न सकिन्न।
भनेपछि प्रहरीको अथवा CIB अथवा विभिन्न चाहिँ स्थानीय तहले गठन गरेको छानबिन समिति छ, यी चाहिँ समितिहरूले अथवा अनुसन्धान यी निकायहरूले गर्दा कङ्ग्रेसलाई विश्वास छैन कि गृहमन्त्री रवि लामिछाने विरुद्ध चाहिँ निष्पक्ष ढङ्गको छानबिन हुन्छ भनेर?
एकदमै विश्वास हुँदैन, कुनै हालत हुँदैन। त्यसैले किन हुँदैन भने अहिले तपाईँको हाम्रो आइजीको पनि कुरा सुनिहाल्नुभयो। रवि लामिछानेको दोषी छ कि छैन मलाई थाहा छैन। दोषी छ कि छैन भनेर हामीले रवि लामिछाने दोषी छैनौँ, छ भनेर भनेको पनि छैनौँ।
तर कङ्ग्रेस त अनि दोषी नै भए जसरी संसदमा प्रस्तुत भइरहेछ नि कङ्ग्रेस त,
त्यसको एकैछिन यसको जिम्मेवारी भनेको त्यो समितिले गर्ने हो, सम्बन्धित निकायले गर्ने हो। अहिले तपाईँको अनौठो कुरो, कहिले आइजिपीले उहाँ त क्लिन हुनुहुन्छ भन्छ, कहिले त महाधिवक्ता अटर्नी जेनरलले उहाँको केही छैन भन्छ। उहाँहरूले छानबिनै गरेका छैन, कसरी थाहा छ?
अनि उजुरी परेको छैन भन्ने छ।
अहिले नै तपाईँको उजुरी परेकै आधारमा उहाँको त केही छैन भनेर भन्न कसरी सक्ने? हेर्नुहोस्, काङ्ग्रेसले उहाँलाई छानबिन गर्नुपर्छ। किन छानबिन गर्नुपर्छ भने मैले अब उदाहरणकै निम्ति हाम्रो पार्टीभित्र हाम्रो पार्टी सभापतिलाई भनौँ न, सपोजिङ हाइपोथेटिकली कुरा गर्दाखेरि केही आरोप लाग्यो अरे, त्यो आरोप लाग्ने क्रममा एउटा म केन्द्रीय सदस्यको अन्तर्गत एउटा छानबिन समितिले उहाँलाई छानबिन गर्न सकेला? आफ्नो बोसलाई छानबिन गर्न त सकिन्न नि। त्यसैले प्रहरीले पनि रवि लामिछानेलाई अरू सहकारी सम्बन्धी अरू धेरै मुद्दाहरू छ, सहकारी ब्याङ्कमा भ्रष्टाचार भएको कुराहरू सुनिरहेछौँ, कतिपय ठुला सहकारीमा राजनीतिक नेतृत्व लागेर यो तपाईँको सहकारीहरू डुबेको छ। ती सहकारीहरू ती छानबिन छुट्टै प्रहरीले गरे आपत्ति छैन, गर्नु पनि प्रहरीले पर्छ, सिआइबीले पर्नुपर्छ, सरकारी निकायले गर्नुपर्छ, अख्तियारले गर्नुपर्छ, जो जसले गर्नुपर्छ गर्नु। तर तपाईँको गृहमन्त्री स्वयंको छानबिन चाहिँ गृह मन्त्रालयको एउटा निकायले गर्न मिल्दैन, यो अव्यवहारिक हुन्छ। यो त्यसैले
तर नि अहिले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं र चाहिँ सत्तारूढ एउटा दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि हालतमा संसदीय छानबिन समिति एउटा व्यक्तिलाई केन्द्रित गरेर गठन हुने सम्भावना छैन र त्यो गर्नु पनि हुँदैन, यसले गलत स्थिति बस्छ भन्ने छ नि।
स्थिति कसरी बस्छ? योभन्दा पहिला तपाईँको जनार्दन शर्माको बारे केही विषयवस्तु कुरा उठेको थियो, बजेट बनाउँदा बाहिरको मान्छे आयो भनेर एउटा आरोप लागेको थियो। यही किसिमको विवाद भइसकेपछि एमाले नै कुरा उठायो, त्यति बेला त हामी सरकारमा थियौँ होइन। उहाँले छानबिन मात्र होइन राजीनामा दिनुभयो, छानबिन नसकेसम्म। त्योभन्दा पहिला रामशरण महतको विदेशमा उहाँको अकाउन्टको कुराहरू निस्किसकेपछि उहाँले त छानबिन समितिले कुरा उठाउनु भन्दा पनि आफै राजीनामा दिएर छानबिन समिति गठन भयो। तपाईँको विष्णु पौडेलको बारे अर्थमन्त्री हुँदाखेरि केही कुरा उठाएको थियो, छानबिन समिति गठन भएको थियो। हाम्रो शेरबहादुर तामाङको विषय केही उठाएको थियो, छानबिन समिति गठन भएको थियो। तपाईँको हाम्रो भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि यस्तै कुरा उठेपछि छानबिन समिति भएको थियो। किनभने अर्थमन्त्रीलाई अर्थ मन्त्रालयकै एउटा निकायले छानबिन गर्न मिल्दैन, योभन्दा माथि जानुपर्छ भनेर गरेको। रवि लामिछाने किन एक्सेप्सन? अरूलाई छानबिन गर्न हुने के रवि लामिछाने हाम्रो पञ्चायतकालको राजा हो? पञ्चायतकालमा नियम सबैलाई लाग्थ्यो, कानुन सबैलाई लाग्थ्यो, राजालाई लाग्दैन थियो। अहिले तपाईँको सबै सुन्नुहोस्, सबै एमाले, काङ्ग्रेस, माओवादी अरू पार्टीका नेताको बारे, मन्त्रीको बारे कुरा उठ्यो भने छानबिन समिति गठन गर्नुपर्ने।
तर नि एउटा विषय,
रवि लामिछाने के एक्सेप्सन हो? रवि लामिछाने राजा हो? रवि लामिछानेलाई यो नेपालमा भगवानले पठाइदिया हो?
तर नि हिजो तपाईँहरू पनि सत्तारूढ दल हुँदा 21 फागुनभन्दा अगाडि हुँदा किन रवि लामिछाने त्यतिखेर सांसदको हैसियतमा त थिए नि, पूर्व गृहमन्त्रीको हैसियतमा त थिए, किन त्यतिखेर संसदीय छानबिन समिति गठनको माग गर्नु भएन तपाईँहरूले त्यतिखेर?
छानबिन तपाईँको त्यति बेला ऊ गृहमन्त्री थिएन,
सांसद त थिए।
सांसद भएर के हुन्छ? गृहमन्त्री त प्रहरीको बोस हो नि। त्यति बेला पनि उसको बारे छानबिन त सुरु भइसकेको थियो। त्यति बेला गृहमन्त्री अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ होइन?
कतै नि तपाईँहरूले चाहिँ अब यो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन चाहेको भन्ने विषय पनि बाहिर आए।
त्यसैले छानबिन हामीलाई
अब यो कङ्ग्रेसबाट नै अब प्रश्न कुरा आउला, तपाईँबाटै प्रश्न कुरा आउला आउन चाहिँ अहिले एकछिनपछि। तर गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पद स्वीकार नगरिसकेपछि रविलाई चाहिँ अब निशाना साधेको भन्ने अर्थमा पनि बुझ्न सकिने गरेको स्थिति छ नि अहिले, होइन?
पत्याउनुहुन्छ तपाईँले? मलाई
अहिलेको सत्ता गठबन्धन ढालेर कङ्ग्रेसले वैकल्पिक सत्ता गठबन्धन बनाउनको लागि रविले फकाएको होइन?
सुन्नुहोस् न, मलाई केही गरी कोही व्यक्तिले तिमी प्रधानमन्त्री बन्छौ कि उप प्रधानमन्त्री र गृहमन्त्री बन्छु भन्दाखेरि कि म पागल हुनु पर्यो, म प्रधानमन्त्री खानिदिएँ भनेर, कि राजनीति गर्ने व्यक्ति नै हुनु भएन? कोहीले प्रधानमन्त्री छोडेर गृहमन्त्री खान्छ? त्यो कै नौटङ्की कुरा पत्याउने हो।
कङ्ग्रेसले चाहिँ बहुमत जुटाउने गरेको स्थिति नभएपछि यता आयो होला नि।
अहिले तपाईँको हामीले के भने रवि लामिछानेलाई आधिकारिक फर्मल इन्फर्मल रूपमा हामीले प्रधानमन्त्रीको अफर गरेका छैन, गरेको होइन। तर फेरि हामीले भन्नुपर्छ माधव नेपाललाई चाहिँ तिमी प्रधानमन्त्री बन्छौ भने तिम्रो निम्ति हामी बहुमत जुटाउन लाग्छौँ भनेको हो, माधव नेपाललाई भनेको हो होइन।
माधव नेपालले चाहिँ भन्नुभएकै हो,
उहाँ मान्नु रविलाई होइन, रविलाई होइन।
रविलाई होइन। अनि कसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले एउटा प्रधानमन्त्रीको चिरकोटो लिएर जानुभएको काङ्ग्रेसका नेताहरू तर चाहिँ अस्वीकार गरिसकेपछि भ्रष्टाचार भनेर चाहिँ भन्न थाले, मुसाउन थाले भन्छन्।
रवि लामिछानेको भ्रष्टाचारको यो सहकारीको बारे उहाँ सरकारमा जानु अगाडि नै यो कुराहरू आइरहेको थियो। उहाँ अत्यन्तै विवादीय व्यक्ति पनि निस्किनुभयो। एउटा नागरिक, अरू कुनै नागरिक तपाईँ र म भएको भए अहिले रवि लामिछाने गृह मन्त्रालयमा होइन जेलमा हुन्थे नागरिकताको विषयमा। तर उसलाई त्यति बेला राजनीतिक आडमा यही प्रधानमन्त्रीले उहाँलाई छुटकारा दिनुभएको कुरा अहिले सबैले बुझेकै छ। र अहिलेको केसमा पनि, यो सहकारीको केसमा पनि छानबिनको प्रक्रिया सुरु भइसकेको थियो। तर त्यति बेला छानबिन तपाईँले भन्नुभएको संसदीय दलको त्यति बेला छानबिन किन काङ्ग्रेसले नमाग्या? किनभने उहाँ गृहमन्त्री हुनुहुन्न थियो। हाम्रो छानबिन रवि लामिछाने गृहमन्त्री नभएको भए यो संसदीय समितिको जरुरी थिएन। तर गृहमन्त्री रहँदा रहँदै किन गृहमन्त्री अन्तर्गतको निकायहरूले छानबिन कसरी गर्छ? त्यो त लजिकल कुरा हो नि, बेसिक कुरा हो।
कतै संसदीय समिति गृहमन्त्री विरुद्ध चाहिँ गठन भएको अवस्थामा अब उनले चाहिँ रिजाइन दिएर मार्ग प्रशस्त गर्नुपर्छ, त्यस्तो अवस्थामा सरकार ढल्छ भन्ने त्यो चाहिँ एउटा लुप्त चाहना बोकेर काङ्ग्रेस अगाडि बढेको हो।
हामीले पहिला गृहमन्त्रीको राजीनामाको पनि माग गरेका छ होइन, तर अहिले आएर हामीले पनि तपाईँको यो रवि लामिछानेको इस्यु लिएर संसद र हाउसको कामै अवरुद्ध नगर्नको निम्ति पनि राजीनामाको कुरालाई हामीले कम्प्रोमाइज गरेका छौँ। अहिले गृहमन्त्रीको राजीनामा देऊ भनिरहेको छैनौँ हामीले। किनभने पहिला त भनेको थियो नि, मैले नै भनेको थिएँ, तर हामीले पार्टीभित्र छलफल गरिसकेपछि काङ्ग्रेस पनि लचिलो हुनुपर्छ। विपक्ष भन्दैमा अरूले गरेको जस्तै विपक्ष दल हुँदैमा तपाईँको टेबल फोडेर आफ्नो कुरा मात्र होइन, त्यसैले अलिकति लचिलो हुनुपर्छ।
तर लचिलो हुने क्रममा अब कङ्ग्रेस हिजो प्रधानमन्त्रीको जवाब संसदमा यही प्रकरणमा आइसकेपछि चित्त कङ्ग्रेसले बुझेन र चाहिँ गृहमन्त्री चाहिँ अब गृहमन्त्रीले फेरि बोल्न दिने स्थिति पनि कङ्ग्रेसबाट भएन।
त्यसैले लचिलो
तर तपाईँ चाहिँ गृहमन्त्रीको पनि यस विषयमा प्रष्टीकरण के छ भन्ने चाहिँ तपाईँ भन्दै हुन्थ्यो संसददेखि बाहिर निस्किने क्रममा पत्रकारहरूसँग। किन चाहिँ अब सिङ्गो पार्टी चाहिँ अब रवि लामिछानेको कुरा सुन्नै नचाहने स्थितिमा तपाईँले चाहिँ अब सुन्नुपर्छ किन भन्नुभएको?
त्योभन्दा पनि हिजो के भएको थियो भने
तर फेरि अस्तिको दिन त गृहमन्त्रीको कुरा सुन्न चाहेन काङ्ग्रेसले फेरि,
होइन, म यो पनि स्पष्ट गर्न चाहन्छु। हामीहरूले त्यति बेला हाउसमा बसेर हाम्रो प्रमुख सचेतक गएर त्यहाँ सबै पार्टी बसेर त्यहाँ हाउस कसरी अगाडि बढ्ने आज भनेर छलफल हुन्छ सभामुखको चेयरमा। र त्यो क्रममा के भएको थियो भने हाउस सुरु गर्ने, राष्ट्रपतिको पत्र पढ्ने, त्यो पछि रवि लामिछानेले बोल्ने र हाम्रोबाट कोही एकजना सांसदले रवि लामिछानेले दिएको जवाफ को कुराबारे हामीले जवाफ दिने र चित्त बुझ्दो जवाफ आए भने हाउस चल्न दिने, नत्र हाउस चल्न नदिने भन्ने किसिमको सहमति सब होइन, त्यो सहमति हाम्रो सभामुखले कायम गर्नु भएन।
तर त्यो सहमति अनुसार किन बोल्न दिनु भएन?
किनभने उहाँ आयो, राष्ट्रपतिको पत्र पढ्यो, राष्ट्रपतिको पत्र पढिसकेपछि रवि लामिछानेलाई बोल्न दिने भनेको थिए, तर त्यो रवि लामिछानेलाई बोल्न नदिकन सिधै हाउसको बिजनेसमा उहाँ उपस्थित हुनुभयो। हामीले रवि लामिछानेलाई बोल्न दिने, त्यो पछि हाम्रो पार्टीबाट हाम्रो महामन्त्री बोल्ने, त्यो पछि हाम्रो उहाँको रवि लामिछानेको कुरा चित्त बुझ्दो आयो भने हाउस चलाउन दिन्छौँ नत्र दिँदैनौँ भन्ने हाम्रो
भने सभामुखले नै कार्यसूची बदल्नुभयो।
एउटा हाम्रो समझदारी भएको थियो। त्यसैले अहिले हामीले, मैले पनि त्यो पछि के भयो भनेर हामीले बुझ्दाखेरि स्वतन्त्र पार्टीका साथीहरू पनि अल्मलिया छन्। त्यसैले अहिले हाउस चलाउन जो मान्छेको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ त्यही व्यक्ति सभामुखको भूमिकैमा अलिकति शङ्कास्पद भूमिका उहाँको देखियो, उहाँको रोल ठिक देखिएन। किनभने समझदारी त्यही भएको थियो। राष्ट्रपतिको पत्र पढेर सुनाउने, रवि लामिछानेले बोल्ने, त्यसको जवाफ हाम्रो पार्टीबाट दिने, चित्तबुझ्दो जवाफ आयो भने हाउस चल्न दिने, चित्त बुझ्दो जवाफ आएन भने हाउस रोक्ने।
तर उहाँले के गर्नुभयो भने रवि लामिछाने बोल्नु अगाडि हाम्रो हाउसको बिजनेस उहाँले सुरु गरिदिनु भयो, अगाडि बढाउनु भयो।
अगाडि बढाउनु भयो।
भनेपछि त तपाईँले हेर्नु भएको थियो,
भनेपछि गृहमन्त्री रवि लामिछानेको जवाब नआउनुको पछाडि सभामुखको दोषी,
तपाईँले हेर्नु भएको थियो त्यो सभामुखले 3 मिनट गगन थापा बोल्नुहोस् भनेर दिए। गगन थापाले त्यहाँ अल्मलिरहनु भएको थियो उहाँ, किनभने उहाँको बोल्ने पालो थिएन, बोल्ने पालो त रवि लामिछानेको थियो।
तर किन कङ्ग्रेस ज्वर एकजुट उठेको त्यतिखेर कङ्ग्रेस सांसदहरू?
अनि उठ्नु परेन त, एउटा सहमति गर्ने, सभामुख आफैले हाउस चलाउनु पर्छ भन्ने। अहिले त के देखियो भने अहिले तपाईँको हाम्रो राजनीतिक सर्कलमा एउटा शङ्का उपशङ्का के उठ्न लाग्यो भने रवि लामिछानेलाई बलिको बोको बनाएर पर्दा पछाडि अरू कोही नै देखियो के, र त्यसमा स्वयं सभामुखले नै हाउस चलाउनु पर्छ भन्ने, सहमति गर्ने, सहमति भएर बाहिर निस्किने, सहमतिका आधारमा म इन्फर्मली पार्टीगत रूपमा आएर यो भएको छ भनेर मैले त पुष्टि, हामीले त मैले आएर त जे त्यहाँ सहमति भएको थियो त्यो कुरा त बाहिर धन्न राखेछु। मैले त सहमति
भनेपछि सहमति तोड्ने अथवा कार्यसूचीबाट चाहिँ गृहमन्त्रीले बोल्ने विषय हटाउने चाहिँ सभामुख हो।
हटाउने होइन, उहाँले त्यो हाउसको बिजनेसलाई पहिला सारिदिनु भयो कि, त्यसैले सहमति नै उहाँले तोडिदिनु भयो। रवि लामिछानेलाई पछि मात्र बोल्न दिनुभयो।
भनेपछि अस्तिको दिन संसदमा जे भयो यसको कारक कङ्ग्रेस होइन सभामुख?
सभामुखको रवि लामिछाने भन्दा पनि सभामुखको भूमिका चाहिँ शङ्कास्पद देख्न लाग्यो। र अर्को कुरा अहिले स्वतन्त्र पार्टीका साथीहरूले पनि, कतिपय साथीहरूले छानबिन त गरे भइहाल्छ नि, त्यहाँ छानबिन समितिको संयोजक त सरकार पक्ष नै हुन्छ भनेर अलिकति लचिलोपन उहाँहरूको देखिरहेछ। अहिले गएर रवि लामिछानेले चितवनमा पनि छानबिन समितिको बारे उहाँ अलिकति लचिलो कुरा गर्नुभयो हिजो प्रेस कन्फरेन्समा एयरपोर्टमा। तर अत्यन्तै कडा रूपमा एमालेका अध्यक्ष केपी ओली किन प्रस्तुत भइरहेछ भन्ने कुरामा हामी अल्मल्या छौँ।
शङ्का छ केपी शर्मा ओलीप्रति पनि?
देखियो त। र अहिले
गृहमन्त्रीको बचाउमा चाहिँ लागेको भन्ने तपाईँलाई लागेको?
गृहमन्त्रीको बचाउमा भन्दा पनि गृहमन्त्री र काङ्ग्रेसलाई जुदाइरहने खेलमा त उहाँ लाग्नु भएन भन्ने शङ्कामा चाहिँ अहिले हामी पुगेका छौँ। र सभामुखले पनि हेर्नुहोस्, कुनै पनि व्यक्ति सभामुख एउटा पार्टीबाट हुन्छ, 19-20 अलिअलि लचिलो आफ्नै पार्टीप्रति विपक्षमा भए पनि सरकारमा भए पनि त्यो देखिएको छ।
अब उसो भए नि कङ्ग्रेसले संसदीय छानबिन समिति गठन गरेर गृहमन्त्रीले छानबिनको दायरामा नल्याउन्जेलसम्म कङ्ग्रेसले संसद चल्न दिँदैन, संसदको बजेट अधिवेशन प्रभावित पार्छ,
तर अहिलेको दिँदैनौँ हामी, संसद चल्न दिँदैनौँ। हाम्रो बटम लाइन भनेको संसदीय समिति हो, त्योबाट हाम्रो कम्प्रोमाइज हुँदैनौँ। रवि लामिछानेलमा हाउसमा आएर बोल्न दिने क्रममा हाम्रो आपत्ति हुँदैन, तर एउटा क्रम सबै हाउसको बिजनेस टुङ्गाएर अनि उसलाई बोल्न दिने कुरो भएन, होइन। तर यो जुन किसिमको माहौल हामीले एउटा सृजना गरेको थियौँ, पहिला हामीले रवि लामिछानेको राजीनामा माग्यौँ, त्यो पनि हामीले अब सहमति गराउनको निम्ति राजीनामाको कुरा नउठाउँ भन्यौँ। त्यो पछि हामीले रवि लामिछानेलाई बोल्नै नदिने भनेको थियो र हिजो आएर होइन यो बोल्न त दिउँ, किनभने अब यो कति आफ्नै कुराहरू कति लिडेझिप्पी गरिरहने, हाम्रो बटम लाइन हाम्रो चाहिँ तपाईँको छानबिन समिति भनेर।
गठन हुनु पर्यो भन्ने कुरा
तर हामीले अहिले तपाईँको एमालेकै नेताहरूले बोल्नै नदिने, अधिकार हनन गर्ने भनेर लगभग 10 दिन भाषण गरे र हामीले पनि ल ठिकै छ त, बोल्न त किन आपत्ति छ, बोल्न हाउसमा मात्र होइन, जहाँ गएर तपाईँको टेलिभिजन शिलापत्रमा आएर पनि बोल्न सक्छौँ अथवा टुँडिखेलमा गएर पनि बोल्न सक्छ, होइन। ल ठिकै छ, बोल्न त आपत्ति भएन भनेर भनिसकेपछि बोल्नु अगाडि नै हाउस चलाइदिन त मिलेन नि, हाउसको बिजनेसमा प्रवेश गर्न त सभामुख मिलेन नि। त्यसैले भूमिका त यहाँ सभामुखकै शङ्कास्पद भूमिका
शङ्कास्पद तपाईँहरू काङ्ग्रेसको नजरमा सभामुखको भूमिका शङ्कास्पद भन्ने कुरा कङ्ग्रेसको नजरमा भने मैले।
मेरो मात्र होइन, अहिले स्वतन्त्र पार्टीका कतिपय सांसद र स्वतन्त्र पार्टीका कतिपय नेताहरूसँग इन्फर्मल रूपमा मैले नै कुरा गर्दाखेरि खोइ हामीले त कुरै बुझेन भनिरहेछ।
अब नि अब विगत फर्केर हेरौँ, 12 फागुनमा कङ्ग्रेसकै सांसद रामहरि खतिवडा सभापति रहेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा चाहिँ गृहमन्त्री रवि लामिछानेले त्यहाँ लगेर चाहिँ निम्त्याएर एक तरिकाले भने यो सहकारी प्रकरणमा उहाँलाई सफाइ दिने काम भएको छ। अहिले फेरि कङ्ग्रेसले संसदमा उहाँलाई चाहिँ अब संसदीय छानबिन समिति गठन गरेर छानबिनको दायरामा ल्याउनै पर्छ भनिरहेछ। कतै कङ्ग्रेसको यो नाटक त होइन?
यो तपाईँको मैले पनि हाम्रो रामहरि खतिवडासँग कुरा गरेँ र उहाँले के भन्नुभयो भने हामीले आइजीलाई बोलाएको थियो, रवि लामिछानेलाई हामीले त्यहाँ बोलाएको थिएन, तर उहाँ आउनुभयो भनेर उहाँ
राज्य व्यवस्था समितिको उहाँ चाहिँ पदेन सदस्यको हैसियतमा आउनुभयो भन्नुभएको छ।
पदेन सदस्यको हैसियतमा आउनुभयो भन्ने कुरा भएको छ। त्यसैले मेरो स्ट्यान्ड चाहिँ मेरै पार्टीका साथीले त्यो बोलिसकेपछि मेरो त्यही स्ट्यान्डमा हामीले पनि उभिनुपर्छ। पदेन हिसाबले आइजीलाई बोलाएको छ, उहाँ पनि स्वाट्ट आइदिनु भयो, उहाँलाई सफाइ दिन बोलाएको होइन भन्ने तर्क चाहिँ हाम्रो रामहरिजीको र हाम्रो तर्क त्यही हो।
कतै नि त्यतिखेर चाहिँ अब पार्टीको चाहिँ मूल नेतृत्वदेखि सिङ्गो पार्टीले समग्रमा चाहिँ अब संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर रहेको अवस्थामा कतै चाहिँ मिनी संसदमा चाहिँ आफ्नै चाहिँ सांसद सभापति रहेको मिनी संसदबाट चाहिँ अब स्पष्टीकरण दिने मौका दियौँ, अब यसो भयो भने अथवा वैकल्पिक गठबन्धन बनाउने योजनामा साथ दिन्छन् रविले भन्ने अभिप्राय त थिएन कतै?
होइन, तर तपाईँको दुईवटा कुरा, एउटा कुरा हाम्रो मान्य रामहरिजीसँग कुरा गर्दाखेरि किन यस्तो भएको भनेर पार्टीले उहाँलाई सोधिसकेपछि उहाँले त्यो जवाफ दिनुभयो। अर्को कुरा केही गरी ल उहाँ त्यो आउनुभयो र आउनु भइसकेपछि उहाँले आफ्नो कुरा राख्न दिन मिनी संसदमा होस्, समितिमा होस् अथवा हाउसमा होस्, के ठुलो कुरा भएर काङ्ग्रेस त लचिलै छौँ के, हामीलाई आपत्ति छैन, तर हाम्रो बटम लाइन किन र कहाँ फेरि दोहोऱ्याउँछु, संसदीय समिति गठन हुन जरुरी किन भयो र पहिला किन थिएन भन्ने कुरामा पहिला रवि लामिछाने गृहमन्त्री उप प्रधानमन्त्री थिएन, सादा सांसद मात्र हुनुहुन्थ्यो, त्यसैले पुलिसले उहाँको बारे छानबिन गर्न अप्ठ्यारो थिएन। तर उहाँ गृहमन्त्री भइसकेपछि उहाँ त्यही प्रहरीको उहाँ बस पनि भए, गृहमन्त्री त प्रहरीको इन्चार्ज भयो।
विभागीय मन्त्री भए।
त्यसैले त्यो भइसकेपछि उहाँलाई निष्पक्ष छानबिन समिति हुँदैन भन्ने यो मेरो भनाइ होइन। कुनै पनि एउटा बेकुफले पनि बुझ्छ नि, आफ्नै बोसलाई छानबिन जुनियरले गर्न सक्दैन। कुनै पनि तपाईँको प्रहरी कार्यालयमा एसपीले केही गल्ती गरेको छ भने डिएसपी अन्तर्गत छानबिन समिति त हुँदैन नि, डिएसपीका माथि एसपीका माथि एसएसपीले छानबिन गर्नु पर्यो अथवा डिआइजीले छानबिन गर्नु पर्यो। तपाईँको यो शिलापत्रमा तपाईँको चेयरम्यानले केही गल्ती गरे भने छानबिन तपाईँले गर्न सकिन्छ, त्यो त बोर्डले गर्नु परेन। यो त लजिकल कुरा हो।
अब
किन बङ्गाएको छ र किन पत्रकार साथीहरूले पनि नबुझिरहेको, यो त एकदम अत्यन्तै नर्मल र लजिकल कुरा हो।
ठिकै छ, यो कतै न कतै सुशासनसँग जोडिएको विषय पनि हो। अब कङ्ग्रेसले अहिले उठाएको विषय गृहमन्त्रीले छानबिनको दायरामा ल्याउनुपर्छ, छानबिन गर्नुपर्छ, सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने विषय त सुशासनसँग जोडिएको विषय पनि हो। तर यो सुशासनको पक्षपाती भनिएको एउटा दल कङ्ग्रेससँग नि कहिलेकाहीँ मान्छेहरूले भन्छन् कि यो जुन नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ अब कङ्ग्रेसबाटै कार्यवाहक प्रधानमन्त्री समेत हुनुभएको नेता बालकृष्ण खाँड चाहिँ भनौँ पूर्वपक्षका लागि थुनामा नै पर्नुभयो। त्यतिन्जेलसम्म कङ्ग्रेसले चाहिँ उहाँलाई चाहिँ केन्द्रीय सदस्यबाट बर्खास्त पनि गरेन। यसले कतै न कतै कङ्ग्रेसको सुशासन प्रतिको चाहिँ विश्वसनीयता अथवा त्यसप्रतिको प्रतिबद्धतामा प्रश्न उठ्दैन। जसरी मोहनबहादुर बस्नेत जो उहाँ मन्त्री हुँदाहुँदै अख्तियारमा झन्डा हल्लाउँदै हल्लाउँदै बयान दिनुभएको पनि हामीले देखेका छौँ। सुशासनप्रतिको प्रतिबद्धतामा कङ्ग्रेसलाई जोडेर प्रश्न त उठाउन मिल्ला नि त यसमा नि।
यो तपाईँको मिल्छ, प्रश्न त उठाउनुपर्छ, मैले जवाफ दिनुपर्छ। एउटा कुरा तपाईँको बालकृष्ण खाँडको केसमा you are innocent until proven guilty. नेपालको नियमले के भन्छ भने तिमी निर्दोषी छौ जबसम्म अदालतले तिमीलाई दोषी ठडाउँदैन भनेको छ। उहाँलाई छानबिन भएको हो, दोषी ठडाइसकेको छैन।
अहिले उहाँ बेलमा बाहिर निस्किनु भएको छ। र योभन्दा पनि काङ्ग्रेसको हाम्रो चलन के छ भने कोही व्यक्ति दोषी ठडिसकेपछि उहाँलाई पार्टीबाट बाहिर
एमाले त्यस बेलै सचिव, पार्टी सचिव टोपबहादुर रायमाझीलाई पार्टीबाट निलम्बन नै गरिसक्यो।
होइन, त्यसैले हाम्रो पार्टीभित्र चाहिँ योभन्दा पहिला पनि कतिपय नेताहरू भ्रष्टाचारको मुद्दामा परेका थिए र छानबिन समय र उहाँहरूलाई दोषी नठडाएसम्म पार्टीका सदस्य नै रहनुभयो।
एमाले त बाहिर निस्किँदा माला पनि लगाएको खुमबहादुर खड्काले देखाएको छ।
अदालतले दोषी ठडाएर उहाँलाई जेलमा हाल्ने त्यो निर्णय दिइसकेपछि अनि राजीनामा उहाँले दिनुभयो। यो चाहिँ पार्टीभित्रको एउटा प्रक्रिया हो, होइन? तर यस विषय पनि हाम्रो पार्टीमा त विभिन्न कुराहरू उठेको छ। एउटा लोकतान्त्रिक पार्टी, हाम्रो पार्टीमा पनि के गर्दा राम्रो हुन्छ भनेर पार्टीका केन्द्रीय कार्य समितिबाट पनि कुरा उठेको छ। हाम्रो मोहन बस्नेतले झन्डा हल्लाउँदै जानुभयो हो, उहाँले झन्डा हल्लाउँदै जानुभयो, तर हाम्रै पार्टीको महामन्त्रीले पनि उहाँले राजीनामा दिनुपर्थ्यो भनेर महामन्त्रीले नै कुरा उठाएको छ, होइन?
तपाईँले त विरोध गर्नु भएन नि, सार्वजनिक रूपमा हामीले सुनेनौँ।
होइन, मैले भने होइन, मैले मेरो पार्टीको महामन्त्री त हाम्रै पार्टीको हो नि, आधिकारिक व्यक्ति भयो, उहाँले कुरा उठाउनु भयो। त्यसैले उहाँले कुरा उठाइसकेपछि पार्टीको पनि केही धारणाहरू त आयो, तर त्यति बेला मन्त्री भनेको प्रधानमन्त्री अन्तर्गत काम गरेका व्यक्ति हो। त्यति बेला उहाँको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। त्यो त मन्त्री र प्रधानमन्त्री कुरा गरेर राजीनामा दिने कि नदिने भनेर निचोड त पार्टीले भन्दा पनि त्यो सरकारले गर्नुपर्ने थियो। त्यसैले त्यो प्रश्न महत्त्वपूर्ण प्रश्न छ तपाईँको, त्यो प्रश्न हामीलाई राख्नुभयो, तर किन राजीनामा दिनु भएन भनेर कि मोहन बस्नेतलाई थाहा हुन्छ कि प्रचण्डलाई थाहा हुन्छ।
अब उसो भए नि अब अन्तिममा एउटा विषय जोडौँ कि अब संसदको बजेट अधिवेशन आह्वान भएको छ, तर प्रभावित भयो पहिलो दिनको बैठक नै। बजेटका प्राथमिकताहरू के हुनुपर्छ
बजेटमा मैले पर्सनल रूपमा पनि अर्थमन्त्रीलाई सल्लाह दिएको छु र हाम्रो पार्टीका साथीहरूको धारणा के भने एउटा हाम्रो ठुलो समस्या भने पूर्वाधार खर्च नभएको कारण, त्यसैले नयाँ योजनाहरूमा बढी केन्द्रित नहौँ, पुरानो योजनाहरूलाई अल्पत्र परेका योजनाहरूलाई प्राथमिकता दिउँ। कतिपय तपाईँको योजनाहरूमा आधा काम भएको छ, 3 वर्ष भइसक्यो त्यसमा बजेटै छैन, अल्पत्र कामहरू छन्, त्यस्ता योजनाहरू आइडेन्टिफाई गरेर गरौँ। र योभन्दा पहिला पनि फेरि म नढाँटी भन्छु, कतिपय मैले नै यसको बारे कुरा उठाएको थियो, हाम्रै पार्टी सरकारमा हुँदा पनि कतिपय मन्त्रीहरूको र ठुला नेताहरूको क्षेत्रमा विशेष पैसाहरू गएको थियो, त्यो सकेसम्म नहोस् यसपालि। योभन्दा पहिलाको सरकारमा त्यो आरोप पनि लागेको थियो, तर यो चाहिँ अहिले मन्त्रीले चाहिँ भएभरको आफ्नो मन्त्रालयको बजेट चाहिँ आफ्नै ठाउँमा हाल्ने। अहिले तपाईँको कतिपय कर्मचारीहरू विशेष गरेर विकास मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी पाएको बजेट मिलाउने ठाउँका कर्मचारीहरू पनि सरुवा भएको भन्ने कुरा मैले सुनिरहेको छु। अहिले स्थानीय विकास सहरी विकास मन्त्रालय अन्तर्गत डोलीदारका प्रमुख पनि सरुवा भएछ, होइन? त्यसैले किन यस्तो भइरहेछ? बजेटकै मुखमा त्यहाँको विभागीय प्रमुखहरू सरुवा गर्न त नहुने हो।
भनेपछि बजेटको समानुपातिक वितरणमा शङ्का गर्न सक्ने स्थिति अहिले नै निम्ति हो।
त्यसैले होइन, शङ्का गर्न सक्ने परिस्थिति अहिले नै सृजना भइसक्यो, होइन? तर हाम्रो सुझाव सकेसम्म पुरानो योजनाहरू जो अल्पत्र परेका योजनाहरू छ तिनीहरूलाई नै अगाडि बढाउँ, नयाँ योजना नगरौँ। किनभने हामीले जति हामीसँग पैसा छ, अहिले चलिरहेको योजनालाई नै पुग्ने पैसा छैन, त्यसैले नयाँ योजनातिर नजाउँ। एक। दोस्रो चाहिँ सकेसम्म बजेट, केन्द्रको बजेट चाहिँ त्यो 10-20 लाख 20-30 लाखमा केन्द्रित नहोस्, यो चाहिँ मिनिमम 1 करोडसम्म होस् भन्ने किसिमको हाम्रो सुझाव पनि छ।
भनेपछि कनिका छराई ढङ्गको बजेट निर्माण गर्नु भएन भन्ने कुरा।
हजुर,
अब नि अर्को कुरा चाहिँ के भने पुँजीगत खर्च जुन त्यसको कार्यान्वयनको स्थिति अत्यन्तै नाजुक देखिन्छ होइन, यो त पहिलेदेखिकै यस्तै छ। यसरी पुँजीगत खर्च चाहिँ अब वृद्धि गराउनको लागि के गर्नुपर्छ? तपाईँ पूर्व अर्थ राज्य मन्त्री पनि हुनुहुन्छ,
हेर्नुहोस्, एउटा त हाम्रो यो के अरे खरिद ऐन
सार्वजनिक खरिद ऐन।
सार्वजनिक खरिद ऐन प्रोक्योरमेन्ट एक्टमा केही परिवर्तन ल्याउनुपर्छ। यो अत्यन्तै अव्यवहारिक छ, होइन? एक। दोस्रो कुरा, कतिपय योजनाहरू राजनीतिक प्रेसरबाट परिरहेको छ। त्यसैले हामी सबैले एउटा सहमति गर्न पर्यो, कुन योजना राख्ने, सम्बन्धित निकाय, त्यहाँका विभाग हुँदै मन्त्रालय, योजना आयोग, अर्थ मन्त्रालय, यो तपाईँको एउटा ट्रेन्ड चाहिँ त्यो नबिगारे भने हामीले सहज हुन्छ। अर्को कुरा चाहिँ कुनै पनि योजना अल्पत्र छोड्नु भएन। अहिले तपाईँको एउटा मन्त्री आयो, मन्त्रीले आफ्नो योजना आयो, मन्त्रीका पार्टीका नजिकका साथीहरूको योजना हालिदियो, अर्को मन्त्री आएपछि ठप्प, होइन? अब अनि त्यो सांसदले पनि म हाम्रो मन्त्री हुँदा त हालिदिया नि, यो पार्टीले काट्यो भनेर हिँडिरहेको हुन्छ। त्यसैले यसमा चाहिँ एक किसिमको सहमति सबै राजनीतिक पार्टीहरूले गर्नु पनि जरुरी छ, दुई नम्बर। र तेस्रो अर्को महत्त्वपूर्ण कुरा भने मैले अहिले राजनीतिक हस्तक्षेपको कुरा गरेँ। र तेस्रो कुरा चाहिँ तपाईँको जुन किसिमले ठेकदारहरू र कर्मचारीहरूले प्रोजेक्ट डिटेल रिपोर्टहरू बनाएको छ, त्यसमा पनि अलिकति शङ्कास्पद छ, त्यसलाई पनि अलि शुद्धिकरण गर्न जरुरी छ। अहिले त तपाईँको कतिपय कर्मचारी र ठेकदार मिलेर पनि काम नहुने वातावरण सृजना गरेका छन् र जुन किसिमको यो 10%को मोबिलाइजेसन कस्ट छ, त्यो मोबिलाइजेसन कस्ट पनि तपाईँले एउटा प्रोजेक्टको सट्टा अर्को प्रोजेक्टमा डाइभर्ट गरेको कुराहरू पनि हामीले सुनिरहेको छौँ। त्यसैले यसलाई चाहिँ ओभरअल यो चाहिँ हाम्रो खर्च नभएको कुनै व्यक्ति, कुनै पार्टी, कुनै सरकारको कारण होइन, तर हाम्रो यसमा अलिकति सिस्टमै नमिल्या, हामीले प्रयास नगरे पनि होइन। अहिले पहिला चाहिँ तपाईँको यो आर्थिक वर्ष नै हामीले सारेको हो। अहिले तपाईँको जेठ 15मा बजेट ल्याउने किन भनेको हो भने जेठ 15मा बजेट आयो, एक महिना जतिमा त्यो सबै बजेट डिस्कसन भएर त्यो हाउसबाट पास हुन्छ। त्योबाट पास भइसकेपछि तपाईँको अनि हाम्रो सम्म अब बर्खासम्म चाहिँ कन्स्ट्रक्सनको काम सुरु हुन्न, पेपर वर्क, टेन्डर गर्ने सबै कामहरू अगाडि बढ्छ। बर्खा र दसैँ तिहारपछि चाहिँ टेन्डरको प्रक्रिया सुरु हुन्छ अनि सबै योजना सिद्धिन्छ भनेर हामीले फाइनेन्सियल इयरै तलमाथि पारेको थियौँ।
आज नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर जबरासँग यो संसदको जुन गतिरोध छ यसको अन्त्य कसरी हुन्छ, संसदीय छानबिन समिति गठन नै किन जरुरी पर्यो, सँगसँगै बजेटका प्राथमिकता के हुन्छन्, यी विषयमा कुराकानी गरेँ। यहाँलाई धन्यवाद छ समयको लागि।
हस्, धन्यवाद।
हस्।